तपाईँहरूले यहाँ अहिले देखिरहनु भएको यो दृश्य हो भक्त प्रहलादको तपस्थली। यहाँ बसेर चाहिँ भक्त प्रहलादले तपस्या गरेका थिए श्री हरि विष्णुको भन्ने कुरो चाहिँ हाम्रो धर्मशास्त्रहरूमा यो मान्यता रहेको छ। यहाँ तपाईँले देख्नुभएका वरिपरि धेरै शिलाहरू छन्, तर एकदमै यो शिला चाहिँ विशेष रूपमा भिन्न छ। तपाईँले देख्नुभयो यस्ता ठुला ठुला शिलाहरू यहाँ अरू पनि छन्, तर अरू शिलाको र यो शिलामा चाहिँ एकदमै फरक छ। यसको रङ्गदेखि लिएर बनावट एकदमै आश्चर्यजनक प्राकृतिक रूपमा यहाँ वरिपरि कतिपय स्थानमा तपाईँको यस शिलाको वरिपरि कुनै मूर्ति, एउटा भगवानको मूर्तिको दिव्य दर्शन पनि पाउन सक्नुहुन्छ। एकदम भिन्न रूपमा रहेको छ। यो चाहिँ बुढी गण्डकी र नेत्रावतीको ठ्याक्कै सङ्गम स्थलमा अवस्थित छ यो शिला चाहिँ। यहाँ अरू धेरै शिलाहरूमा यो एकदमै भिन्न छ। शिलाहरू त यहाँ अरू पनि धेरै छन्। तपाईँले देखिरहनु भएको यहाँ धेरैजना दर्शकवृन्द भक्तजनहरू आउनुहुन्छ, यहाँ स्नान गर्नुहुन्छ। यो ठ्याक्कै सङ्गम स्थल हो, यो पावन पवित्र क्षेत्र हो। तपाईँको यो प्रभातमा, आजको यो प्रभातमा चाहिँ मैले तपाईँलाई यो देखाइरहेको यो तपोभूमिको यो दिव्य धाम नृसिंह धामको तपाईँलाई म दर्शन गराइरहेको छु। भक्तिभावले तपाईँ तन यहाँ उपस्थित हुन नसकेर के भयो त? मन क्षणभरमै संसारको जुनसुकै कुनामा पुग्न सक्छ भने तपाईँ पनि आफ्नो मनलाई यहाँ उपस्थित गराउनुहोस् र दर्शन गर्नुहोस्। मनमा नै भन्नुहोस्, ओम नमः शिवाय, ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, मनमा नै जप्नुहोस्। यो भक्त प्रहलादले चाहिँ तपस्या गरेको शिला भनेर यहाँ लेखिएकै पनि तपाईँ देख्न सक्नुहुन्छ है। यो शिलाको दर्शन तपाईँलाई म गराउँदैछु। यहाँ वरिपरिको अरू दिव्य दृश्य पनि हेर्नुहुन्छ तपाईँ। आज यो बिहानीमा यो पुरुषोत्तम मासको लगभग अन्तिम अन्तिम चरणमा आइपुगिसकेको छ। यसमा धेरै भक्तजनहरू स्नान गरेर आफ्नो भजन कीर्तन गाइरहनु भएको छ। तपाईँको आरती, मङ्गल आरती गरिरहनु भएको छ। यो चाहिँ बुढी गण्डकी, यताबाट आइरहेको यो बुढी गण्डकी हो भने यताबाट आएको यो चाहिँ नेत्रावती हो। ठ्याक्कै यो सङ्गम स्थलको दृश्य, यो पावन पवित्र क्षेत्रको दृश्य चाहिँ मैले तपाईँलाई देखाइरहेको छु। र आफ्नो जहाँ भए पनि भक्तिभावले हेर्नुहोस्, भक्तले भक्ति देखाउनुपर्छ। तपाईँ मनले भन्नुहोस् र यहाँ लेख्नुहोस् पनि, ओम नमः शिवाय, ओम जय शिवशङ्कर शम्भो लेख्नुहोस्, ओम श्री हरि विष्णु, ओम नमो नारायणाय लेख्नुहोस्। तपाईँको दिन शुभ रहोस्, तपाईँलाई श्री हरि विष्णुको आशीर्वाद मिलोस्। यो दिव्य दृश्यले यहाँ धेरै भक्तजनहरूले स्नान गरिसकेपछि शिवलिङ्ग बनाइरहनु भएको छ। धेरैजनाले चाहिँ आउनुहुन्छ यसरी शिवलिङ्ग। यहाँ शिवलिङ्ग बनाउनुको विशेष महत्त्व रहन्छ भनेर आस्था विश्वास रहेको कारण भक्तजनहरूले यहाँ अनगिन्ती शिवलिङ्गहरू बनाउनु भएको छ। यहाँ स्नान गर्नुहुन्छ। तपाईँको यो नेत्रावती र बुढी गण्डकीको सङ्गम स्थल ठ्याक्कै यहाँनिर स्नान गरिसकेपछि भक्तजनहरूले यसरी ढुङ्गाको शिवलिङ्ग बनाएर, शिलाको शिवलिङ्ग बनाएर चाहिँ यहाँ स्थापना गर्नुभएको छ र आफ्नो भक्तिभावले जल चढाएर जल अर्पण गर्नुहुन्छ।